नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मल्टिब्यागर स्टक भनेको के हो, साथै मल्टिब्यागर स्टक छनौट गर्ने आधारहरू तपाईहरु सामु प्रस्तुत गर्नेछु। Steps to identify multibagger stock and double your money. तपाईले मल्टिब्यागर स्टकमा लगानी गरेर आफ्नो पैसालाई डबल बनाउन सक्नुहुन्छ। सुरु गरौँ। कुनै पनि स्टक जसले आफ्नो बजार मूल्यभन्दा धेरै गुणा प्रतिफल दिने गर्छ, त्यस्तो कम्पनीको सेयरलाई मल्टिब्यागर स्टक भनिन्छ। कुन कम्पनी मल्टिब्यागर स्टक हो भनेर छुट्याउनु आजको चुनौती हो। हामीले खरिद गरेको सेयर मूल्य केही समयमा दुई गुणा वा बढीले वृद्धि हुन्छ र लामो समयको अन्तरालमा कयौं गुणाले वृद्धि हुन्छ भने त्यस्ता कम्पनीहरू मल्टिब्यागर स्टक भनिन्छ। यदि कसैले मल्टिब्यागर स्टकमा लगानी गर्न सक्षम हुन्छ भने त्यस व्यक्ति सेयर मार्केटमा सफल भएको मान्न सकिन्छ। उसले आर्जन गर्ने प्रतिफल पनि निकै राम्रो हुन्छ। मल्टिब्यागर स्टक कसरी छुट्याउने? तपाईहरु सामु मल्टिब्यागर स्टक छुट्याउने आधारहरू म यहाँ प्रस्तुत गर्नेछु। तपाईहरु सामु मल्टिब्यागर स्टक छुट्याउने 8वटा आधारहरू यहाँ प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। 1 नम्बर, EPS र नेट सेल्स। EPS भनेको earning divide by total share outstanding हो। EPS 25 भन्दा बढी भएको कम्पनीको सेयर खरिद गर्नु राम्रो हो। कुनै पनि सेयरको बजारमा कारोबार भएको संख्याले पनि महत्त्वपूर्ण भूमिका रहन्छ। 2 नम्बर, डेब्ट इक्विटी रेसियो चेक गर्ने। डेब्ट इक्विटी रेसियो भनेको कुनै कम्पनीको सेयर अनुपातमा कर्जा कति छ, तिर्नुपर्ने दायित्व कति छ भन्ने हो। डेब्ट इक्विटी रेसियोको फर्मुला डेब्ट equity ratio equals to total liabilities, तिर्नुपर्ने दायित्व डिभाइड बाई सेयर इक्विटी हो। डेब्ट इक्विटी रेसियो कम भएको राम्रो मानिन्छ। कुनै पनि कम्पनीको डेब्ट धेरै भएको खण्डमा त्यस कम्पनी नाफामा जान सक्दैन। आम्दानी भन्दा खर्च धेरै हुने कम्पनीले लगानीकर्तालाई केवल निराशा मात्र दिने गर्छन्। कुनै पनि कम्पनीको डेब्ट भ्यालु इक्विटी भ्यालुको 30% भन्दा कम भएको राम्रो हुन्छ। 3 number, check bonus and dividend history. राम्रो कम्पनीले आफ्नो लगानीकर्तालाई प्रशस्त डिभिडेन्ड र बोनस दिएको हुन्छ। साथै कम्पनीको आय स्रोत मजबुत छ कि छैन भनेर विश्लेषण गर्नुपर्छ। विगतका दिनमा कति बोनस र डिभिडेन्ड दिएको छ त्यो राम्रोसँग केलाउनु पर्ने हुन्छ। लगातार 20% देखि 50% सम्म बोनस दिने कम्पनीलाई मल्टिब्यागर स्टकको रूपमा लिन सकिन्छ। 4 number, PE value. PE value थोरै भएको कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। मार्केटको सेयरको मूल्यभन्दा PE level धेरै बढ्यो भने त्यो कम्पनी मल्टिब्यागर स्टक हुने सम्भावना जान्छ। PE भ्यालु 15 भन्दा तल भएको कम्पनी राम्रो हुन्छ। 5 नम्बर, रिटर्न अन इक्विटी। आफूले गरेको लगानीको अनुपातमा कति प्रतिफल प्राप्त भयो त्यस कुरालाई ख्याल राख्नुपर्छ। हाई रिटर्न अन इक्विटी छ कि छैन छुट्याउनु पर्ने हुन्छ। जुन कम्पनीको रिटर्न अन इक्विटी हाई छ त्यो कम्पनी नै मल्टिब्यागर स्टक हो। 6 number, market capitalisation. Market क्यापिटलाइजेसनको formula stock price into number of issued share. Market capitalization थोरै भएको राम्रो। स्मल क्याप भएको कम्पनी छान्नु दीर्घकालीन लगानीको लागि ज्यादै महत्त्वपूर्ण हुन्छ, किनभने मार्केट क्यापिटल थोरै भएको कम्पनीको ग्रोथ हुने प्रोभाबिलिटी धेरै हुन्छ। धेरै पुँजी भएका कम्पनीहरू स्टेबल भए पनि ग्रोथ हुने सम्भावना थोरै हुन्छ। 7 number, book value. हरेक कम्पनीको वित्तीय अवस्था राम्रो भए नभएको त्यस कम्पनीको बुक भ्यालुबाट प्रष्ट हुन सकिन्छ। कुनै पनि कम्पनीको बुक भ्यालु 15 देखि 20%ले बढेको छ भने त्यो कम्पनीलाई मल्टिब्यागर स्टकमा राख्न सकिन्छ। 8 number, technical and fundamental analysis.
स्टकको विश्लेषण गर्दा प्रयोग गरिने फाइनेन्सियल इन्डिकेटरको अध्ययन गर्नु राम्रो हुन्छ। कुनै पनि कम्पनीको चौमासिक वार्षिक रिपोर्ट अध्ययन गर्नुपर्ने हुन्छ। मार्केट अप ट्रेन्डमा गएको अवस्थामा लगानी गर्नु राम्रो हुन्छ। मार्केट करेक्सन भएको बेला सेयर मार्केटमा सेयरको मूल्य केही घट्छ, त्यसकारण मल्टिब्यागर स्टकको प्राइस धेरै घट्ने गर्छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु मल्टिब्यागर स्टकको बारेमा यस भिडियोमा चर्चा गरे। यदि तपाईलाई यस भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोको डिस्क्रिप्सनमा सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने भिडियोको लिङ्क राखिएको छ, कृपया एकपटक हेर्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
यी ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।